सबै बाइकमा हिँड्छन्। हाम्रो श्रद्धेय आदरणीय व्यक्तित्व लक्ष्मणजीको जुन स्वर्गारोहण भएको छ त्यसले हामी धेरै पीडित र दुखी भएका छौँ। सर्वप्रथम उहाँको आत्माको चिर शान्तिको लागि कामना गर्न चाहन्छु र समस्त शोक सन्तप्त परिवारप्रति पनि समवेदना व्यक्त गर्न चाहन्छु। र उहाँ एउटा इतिहासको रूपमा हामीले लिएका छौँ। बर्खी मेलादेखि लगेर हरेक साङ्गीतिक कार्यक्रममा उहाँहरूको जुन सहभागिता हुन्थ्यो उहाँबाट हामीले धेरै कुराहरू सिकेका छौँ र उहाँको एउटा जीवन्तको अवस्थामा जुन सिक्नुपर्ने कुराहरू हामीले केही लिएका पनि छौँ। र यो चाहिँ उहाँको जुन यो साङ्गीतिक र बर्खी मेलाका कुराहरूलाई लिएर जुन रूपान्तरका कुराहरू, जुन किसिमका जुन पौराणिक कालदेखि आएका जुन साङ्गीतिक धरोहरका जुन विषयहरू थिए उहाँबाट हामीले धेरै सिकेका पनि छौँ। र अहिले चाहिँ उहाँको अनुपस्थितिमा उहाँको स्वर्गवासले गर्दाखेरि हामीलाई धेरै दुखी बनाएको छ, हामी पीडित छौँ र यस्तो इतिहासको रूपमा उहाँलाई हामीले लिएका छौँ। लिएका जुन हामीले शिक्षा साङ्गीतिक विशेष गरेर बाँसुरी तमर बजाउनको लागि जुन किसिमको हामीले उहाँबाट सिक्यौँ त्यो कहीँ निरन्तरता दिनुको लागि म पनि प्रयास गर्नेछु। विशेष गरेर बर्खे मेलामा यति राम्रो धुनहरू हुन्थे, त्यो आदि अन्तकालदेखि पहिलेदेखि चलिआएका धुनहरू, त्यो अहिले एकदम मौलिक धुनहरू है, जुन धुनहरू पनि हामीहरू पनि अलिक केही सिकेका छौँ उहाँसँग।
त्यो हाम्रो मौलिक धुनहरू थिए तिनीहरू यहाँको
स्मरण गर्ने कुराहरू त उहाँको धेरै छन्। जबकि हामीहरूले उहाँलाई अलिकति बिसन्चो भएको बेलामा पनि हामीहरूले लाखे साखे ल्यायौँ भने पनि अब सिलाइ उदाउँदै पनि बसेको बेलामा पनि उहाँलाई कुनै बिसन्चो भएको बेलामा पनि आएर हाम्रो सँगसँगमा हिँडिहाल्ने। अनि यदि हामीले अलिकति बाँसुरीको अलिकति धुन बिगाऱ्यौँ भने अथवा तमरको पनि धुन बिगाऱ्यौँ भने पनि त्यो बाँसुरी हाम्रोसँग खोसेर भए पनि यस्तो होइन है भनेर फेरि आफै समातेर आफै पनि बजाइहाल्ने। तमर पनि कसैले बिगारेको छ भने अथवा तिर्तला होस् चाहे झ्याउरे होस् कुनै पनि चाहे भोटेसेलो होस् त्यसमा पनि कसैले बिगारेको छ भनेपछि चाहिँ तिमी बजाउनु जान्दैनौ भनेर अलि रिसा जस्तो आवेशमा आएर आफैले पनि बजाएर सिकाएर हामीहरूलाई चाहिँ उहाँले जुन किसिमको ट्रेनिङ दिनुभएको छ, तालिम जस्तो हामीले लिइरहेछौँ। हामी विशेष गरी तालिमै ट्रेनिङ त्यस्तो नभए पनि उहाँबाट जुन सिकेका मार्गदर्शन हामीलाई चाहिँ एकदम राम्रो भयो।
मार्गदर्शन भन्नु।
त्यसबाट उहाँले हामीले अनुग्रह गरेर नै हामीले यो जुन बर्खी मेलामा गर्ने खालका जुन धुनहरू बाजाहरू छन् उहाँबाट धेरै कुराहरू हामीले सिकेका छौँ।
सुदर्शन श्रेष्ठ अब नेपाली कान्छाहरू हुनुहुन्छ नि, उहाँहरूको टोलीको त्यो प्रस्तुतिकरण कस्तो हुन्थ्यो र पछिल्लो समयमा के चिजको अभाव हुन्छ जस्तो लाग्छ हजुरलाई?
उहाँको सहपाठीहरू
यो
उहाँहरूको त अब प्रस्तुति जुन किसिमको थियो, जस्तो हाम्रो स्वर्गीय दलबहादुर श्रेष्ठ हामी नेपाली कान्छा भन्थ्यौँ उहाँलाई होइन, उहाँहरूको नाच्ने शैली तौर तरिका र तरबार नचाउने बेलामा हाम्रो सुदर्शन श्रेष्ठजी हुनुहुन्थ्यो। उहाँहरूको जुन किसिमको नाच्ने तौर तरिका शैली जुन जाँगर थियो त्यो खालको त अहिले अलिक धेरै कम भइसकेको छ, विरलै छ। अब अहिले त धेरै खालको प्रविधिहरू पनि भयो, त्यसले गर्दाखेरि मान्छेहरूमा धेरै
मनोरञ्जनको अरू विकल्पहरू छन्।
अरू विकल्पहरू भएको हुनाले मान्छेहरूमा खास चेतना नआउनु। तर चाहिँ उहाँहरूबाट अब हामीहरूलाई अलिकति उमेर परिपक्व भइसकेको मान्छेलाई जुन किसिमको स्मरण छ अहिले पनि मानसपटलमा ती कुराहरू गुन्जिरहेका छन्। अब अलिक केही न केही बाबु छोरा उहाँको छोरा लोकबहादुरले केही न केही अहिले हामीले धानिरहेको छ, यो कार्यक्रमको लागि उसले गरिरहेको छ र जानी नजानी हामीले पनि पछि लागेर पनि, तर यसलाई चाहिँ हामीले निरन्तरता अब न्यू ज्वाला क्लबबाट पनि जुन किसिमको अहिले यो बर्खे मेलालाई विशेष आयोजना गर्छ कार्यक्रम न्यू ज्वाला क्लबले, यसको लागि पनि यो ज्वाला क्लब परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। र उहाँहरूको पनि एउटा अस्तित्व जुन कायम गर्नको लागि बर्खे मेला लगायत विविध कार्यक्रममा न्यू ज्वाला क्लबले पनि यो पहल गरेको छ र यसलाई चाहिँ निरन्तरता दिनको लागि यो क्लब जुन संस्था छ है, यसलाई पनि चाहिँ हामीहरू अब टेवाको रूपमा हामी पनि पछि लागेर यसलाई चाहिँ स्मरणको रूपमा हामीले लक्ष्मणजीको जुन स्मरणलाई हामीले चाहिँ मानसपटमा राखिरहेका छौँ र उहाँको स्वर्गवासको लागि पनि म कामना गर्छु र शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्न शक्ति भगवान्ले दिउन्।
त्यस्तै लाग्यो,
धेरै वर्षसम्म उहाँसँग हाम्रो यात्रा भइरह्यो। र यो यात्राको क्रममा उहाँबाट हामीले धेरै कुराहरू सिकेका छौँ, धेरै कुराहरू जान्ने एउटा अवसर प्राप्त गरेका थियौँ। तर दुर्भाग्यवश बिचमा आएर उहाँ अकस्मात नै बिरामी पर्नुभयो। त्यो बिरामी परिसकेपछि उहाँ धेरै अशक्त भएको महसुस भयो र हामी बिचबिचमा गएर भेटघाट त गर्थ्यौँ, तर उहाँले त्यो कुनै प्रकारको चाहिँ अरू जवाफ चाहिँ नआउने, नर्मल सामान्य खालको मात्रै जवाफ हुन्थ्यो। तर हामीलाई आशा थियो अझ केही वर्ष उहाँ दिएको भए उहाँबाट अझ धेरै कुराहरू सिक्नु थियो हामीले। धेरै हाम्रा पुर्खाहरूले बजाउने गरेका बाजाहरू भयो, रीतिरिवाजहरूको भयो, त्यसको बारेमा चाहिँ हामीले जान्ने मौका पाउँथ्यौँ। अहिले हामीलाई यति यस्तो खड्केको छ, हामीले विभिन्न कार्यक्रमहरू गर्दाखेरि पनि अहिले यो कुन तालको बाजा हो, कसरी बजाइन्छ, कहिले बजाइन्छ, मिल्यो कि मिलेन भन्ने पनि हामीलाई चाहिँ थाहा छैन।
मिल्यो कि मिलेन भन्ने पनि थाहा नहुने भयो।
त्यतिखेर चाहिँ उहाँहरूको साथ हुँदाखेरिमा हामीले जति सिक्यौँ उहाँहरूको पछाडि लागेर मात्रै सिक्यौँ हामीले।
घुचटी घुचटी सिकाउने।
उहाँहरूले चाहिँ यति सिकाउनुहुन्थ्यो कि उहाँहरूले बजाएको धुनमा पछि पछि लाग्दा लाग्दै हामीले पनि अलिअलि अलिअलि प्रयास गऱ्यौँ र अहिले पनि हामी आफ्नो क्लबमा भयो र अनेक विभिन्न गतिविधिहरूमा, सांस्कृतिक गतिविधिहरूमा हामीहरू अहिले पनि हामी तयार छौँ। यति दुःख लागेको छ, उहाँ अब हिजो दिवङ्गत हुनुभयो र उहाँसँगको जुन हाम्रो प्रेम थियो, उहाँसँगको जुन हाम्रो सहकार्य थियो, जहिले भए पनि दसैँ तिहार यताउता आउनु पनि घरमा आउनुहुन्थ्यो हाम्रो, छ्याट्ट घरमा आउने बस्ने, एकछिन गीत गाउनु गीत पनि गाइहाल्ने, बाँसुरी पनि बजाइहाल्ने, त्यस्तो त्यो कहिले पनि नबिर्सने चाहिँ उहाँको चाहिँ सँगको चाहिँ हाम्रो छेड थियो। उहाँले जुन हिसाबले जुन हामीलाई सिकाउने प्रयास गर्नुभयो, सिकाइदिनु भयो र त्यो सिकाइलाई पनि हामीले अब अलिकति पुस्तान्तरण गर्नुपर्छ जस्तो लाग्छ। जति सिकाएका छौँ हामीले, हामी जहाँ गए पनि उहाँलाई चाहिँ बिर्सने चाहिँ अवस्था हुँदैन। हरेक क्षणमा चाहिँ उहाँप्रति हाम्रो श्रद्धाञ्जली श्रद्धा रहनेछ भन्छु। र अब आजको दिन चाहिँ दुःख लागेको छ साह्रै, किनभने हामीले एउटा आफ्नो यस्तो गुरुलाई हामीले विदाई गर्नु पर्यो संसारबाट र उहाँलाई को स्वर्गमा बास होस्, श्रद्धा सुमन सहित यति।
बाजेप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। बाजे ज्वाला क्लबमा भएदेखि, न्यू ज्वाला क्लबमा भएदेखि बाजेले गर्नुभएको भूमिका अहम छ। उहाँले मुरलीको तालमा बाजेका सम्पूर्ण वाद्यवादकहरूलाई उस्काउने, नचाउने, रमाइलो गर्ने उहाँको एकदमै आफू पनि रमाइलो हुनुहुन्थ्यो र उहाँको स्वरमा स्वर दिएर उहाँले आफ्नो लाखेलाई एकदम मन्दमुग्धका साथ उहाँले नाच्ने उत्प्रेरणा दिनुहुन्थ्यो। र गीतहरूमा पनि उहाँले राम्रा राम्रा गीतहरू, नजिकबाट लाज लाग्छ, टाढेबाट सलाम भन्ने जस्ता गीतहरू, अनि के भाउ छ घरबेटियामा, अनि विभिन्न तरिका मौलिक गीतहरू जो जस्ता गीतहरूबाट उहाँले एकदमै मन्दमुग्ध गराएर आउने दर्शक श्रोताहरूलाई पनि त्यो गीतको तालमा ताल जोडाएर नाच्ने वादकलाई जसरी उत्साह दिनुहुन्थ्यो, हेर्ने दर्शकलाई नि त्यसरी उत्साह दिनुहुन्थ्यो।
मौलिक गीतहरू यहाँका
धन्यवाद।
आजको नयाँ पुस्ताहरूले अथवा उहाँबाट सिक्नुपर्ने कुरा के हो जस्तो लाग्छ बुँदागत रूपमा?
जो अहिलेसम्म अहिलेसम्म साङ्गीतिक रूपमा उहाँले जति आफूले सिपहरू सिक्नु भएको थियो, अहिले सिक्नु भएको सिपहरूलाई अहिलेको पुस्तामा पनि आएर यो सिपलाई पुस्तान्तरण गर्न जरुरी छ र उहाँले उत्प्रेरणा पनि दिनुभएको छ। अबको पुस्ताले त्यो उत्प्रेरणालाई उत्साहको रूपमा लिनुपर्छ र सिक्दै जानुपर्छ र यसलाई रूपान्तरण गर्दै समाजप्रति साङ्गीतिक रूपमा रूपान्तरण गर्नुपर्छ भन्ने मलाई।
समाजमा पनि केही योगदान गर्नुपर्छ भन्ने कुरा। हजुरको स्मरणमा लक्ष्मण नेपालीलाई कसरी सम्झना गर्नुपर्छ र उहाँको जीवनबाट हामीले के सिक्नुपर्छ भन्ने लाग्छ हजुरलाई?
हस्, thank you. अब कला संस्कृति दैलेखको एउटा यथावत कायम गर्नुपर्छ भन्ने हिसाबमा उहाँ अग्रसर हुनुहुन्थ्यो र त्यसैको सिलसिलामा हामीले पनि उहाँबाट केही कलाहरू सिक्ने एउटा मौका पायौँ। अनि उहाँ ज्यादै एकदम मिलनसार हुनुहुन्थ्यो, असाध्यै राम्रो मान्छे हुनुहुन्थ्यो। उहाँलाई कहिले पनि रिस उठ्थेन। सानोदेखि ठुला मान्छेसँग सबैसँग उहाँको एउटै किसिमको एउटा स्वभाव थियो। त्यसैले गर्दाखेरि हामीले एउटा बुढो मान्छे, हामीलाई कला सिकाउने मान्छे जुन आज हामीले गुमाएका छौँ, यसमा साह्रै मलाई दुःख लागेको छ। बचपनकालमा मैले उहाँसँग ढोल, तम्मर, बाँसुरी यी यावत कुराहरूको मलाई झल्को लागिरहन्छ। मलाई बिहान पनि त्यो कुरा सुने, उहाँलाई यो आज निधन भयो भन्ने कुरो मैले बिहान खबर पाएको थिएँ। मलाई बिहानै म एकचोटि म भेट्छु भनेर जान्छु भनेर लागेको थिएँ, मैले बिहान चान्स पाएन। म अकस्मात अहिले यहाँ तल आर्यघाटमा आइपुगेको छु। र यस्तो मान्छे हामीले यस्तो कला संस्कृति को एउटा राम्रो मान्छे चाहिँ हामीले पाउन चाहिँ गाह्रो छ। पहिला जिल्ला प्रशासन कार्यालयमा तल गौडा भन्ने ठाउँ भन्ने पहिला चलन थियो, त्यहाँ लाखे मार्ने गरिन्थ्यो। त्यस बेला उहाँको कला जुन तम्मर हान्ने एउटा र बाँसुरीको एकदमै पोख्त, उहाँले हानेको भोटेशिला, अनि त्यसपछि गएर तिर्ताला, कृष्ण जन्माष्टमीको बाजा, यी यावत बाजाहरूका धेरै बाजाहरूका तालहरू हुन्छन्। ती तालमा सबै कुरा उहाँलाई चाहिँ सिक्नुभएको, सिकाउनु भएको थियो। अब पछिल्लो पिँढीमा त्यति खासको चाहिँ सबैले सिक्ला जस्तो मलाई लाग्दैन, किनभने चाहिँ उहाँसँग कला राम्रो थियो। सिक्ने एउटा हामीले अलिअलि सिकेका छौँ, अब त्यसलाई चाहिँ हामीले अरू साथीहरूलाई, साना बच्चाहरूलाई चाहिँ प्रयोगमा ल्याउनुपर्छ। उहाँको आत्माले चिर शान्ति पाओस् भन्दै म श्रद्धाञ्जली अर्पण गर्छु। हवस्।
ऐतिहासिक धरोहर नै एउटा हाम्रो गुमेको जस्तो मलाई अनुभूति भइरहेको छ। सबैभन्दा ठुलो कुरो उहाँसँग धेरै सिप कलाहरू, एकदम योद्धा हुनुहुन्थ्यो उहाँ, धेरै वादक पनि हो, बाँसुरी वादकको त पर्फेक्ट हो, बाँसुरी प्लस तमर ढोल सबै निपुण, उहाँमा निपुणता थियो। र सबैभन्दा ठुलो आसमानी निधनले गर्दाखेरि मर्माहित बनाएको महसुस भएको छ। उहाँसँग धेरै धेरै कला भएको मान्छे हो। उहाँसँग भोटेसोलादेखि लिएर सबै कुराहरू लाखी बर्खे मेलामा उहाँको धेरै महत्त्वपूर्ण योगदान रहेको महसुस गर्दछु।
हजुरले पनि नाच्नुभयो नि होइन उहाँको बाजा तालमा?
नाचे हजुर, भोटेसोला उहाँले नचाउनु सक्नुहुन्थ्यो, अरूले अरूको क्षमता थिएन त्यसमा। उहाँको जति प्रतिभावान मानिस कोही पनि जन्मिन सक्दैन जस्तो मलाई अनुभूति लाग्छ।
अभाव कतिको रहनेछ?
एकदम अभाव अब खड्किएको छ। अब उहाँको मर्माहित अहिले छोडिदिनु भएको छ। सबैभन्दा ठुलो कुरो उहाँसँग ऐतिहासिक धरोहर नै हामीले गुमेको महसुस गरेको छु।
हाम्रो जिल्लाले एउटा संस्कृतिको एउटा ठुलो सम्भावना बोकेको एउटा चाहिँ मूर्धन्य व्यक्तित्व गुमाएको अनुभूति भएको छ मलाई होइन। उहाँको चिता अगाडिबाटै बोलिरहनु पर्दा साह्रै नमजा पनि लागिरहेको छ र जीवन मृत्यु एउटा प्रक्रिया भए हुँदा अब यो पनि सामान्य हो भन्ने लाग्छ। र उहाँको बारेमा त अब हामीले बर्खे मेला चाहिँ एउटा अधुरो नबजेको त्यो ढोल जस्तो होइन, त्यो प्रत्याभूति हुने भयो हामीलाई। किनभने हामीले सायदै त्यस्तो चाहिँ बर्खे मेला नहोला जहाँ लक्ष्मण नेपालीले बजाएका धुनहरू नगुन्जिने होइन। अब त्यो कुराको साह्रै मिस गर्ने भयौँ होइन। हरेक वर्षको एउटा लाखे जात्रा भन्नुहोस् या बर्खे मेला भन्नुहोस्, यसमा चाहिँ ठुलो अभाव हामीलाई खड्किने त्यो किसिमको अनुभूति हुन्छ हामीलाई। र भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको चाहिँ लाई धेरै धेरै सम्झिन चाहन्छु।
दैलेख जिल्लाको सदरमुकाममा केन्द्रित भएको वर्ष मेलाको सुरुवात र अन्त्यसँगै जोडिएको एउटा मूर्धन्य व्यक्तित्व हामीले गुमाएको अवस्था छ। यसले एउटा पुस्ता भनौँ न, उहाँसँग उहाँको देहावसानसँगै एउटा पुस्ताको अन्त्य भएको छ भनेर हामीले बुझेका छौँ। लक्ष्मण नेपाली उहाँलाई रोग बिराम लाग्यो होला, दुःख बिराम भयो होला, थकाइ लाग्यो होला, कहिले चाहिँ विविध किसिमका समस्याहरू मानिस समस्या झेल्नु पऱ्यो होला। त्यसका बावजुद पनि उहाँले कहिले पनि अब मेरो सहपाठीहरू कोही पनि छैनन्, तिमीहरू आफ्नो तरिकाले गर भनेर कहिले छोड्नु भएन। बुवा पुस्तादेखि बाजे पुस्तादेखि लिएर नाति पुस्तासम्मलाई पनि उहाँले निरन्तर चाहिँ बाँसुरीको धुनबाट, बाजाको तालबाट, चालबाट, धुनबाट उहाँले हामीलाई निरन्तर मार्गनिर्देशन गरिराख्नु भयो। र यस मानेमा चाहिँ हामी उहाँलाई चिरस्मरणीय सम्झना गर्न चाहन्छौँ र उहाँको यो स्वर्गारोहणमा उहाँको आत्माको चिर शान्तिको कामनासँगै शोक सन्तप्त परिवारजनप्रति ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरोस् भनेर पनि कामना गर्छु। र त्यससँगै हाम्रा सम्झनाहरूमा, हाम्रा बाल स्मरणहरूमा उहाँ चाहिँ सधैँभरि धुन बनेर, सुर बनेर, ताल बनेर रहिरहनुहुनेछ। हामी यसरी उहाँलाई वैकुण्ठ वास होस् भनेर कामना गर्न चाहन्छौँ। 150 रुपियाँ हो।
सुन्दा मलाई एकदम कस्तो न कस्तो लागिरहेको छ र उहाँका सिप र गुण र सबै कुराहरू एकदम कहिल्यै पनि नबिर्सिने खालका थिए र उहाँले बाँसुरी बजाउनेमा होस्, हर साथीहरूलाई मोहित गर्नमा होस्, केही निर्देशित गर्ने कुराहरू, उखान टुप्पाहरू, यिनी कुराहरू भन्नेमा उहाँको काम ठुलो थियो र उहाँलाई हामी कहिल्यै पनि बिर्सिनेवाला छैन। हामी ज्येष्ठ नागरिकले त्यो सिप गुणहरू, उहाँले सिकेको सिप गुणहरू अबको नयाँ पुस्तामा हस्तान्तरण गर्न सकेको भए झनै राम्रो हुने थियो भन्ने मैले विचार गरेको छु। हाम्रो नजिकको मान्छे पनि हो, मेरो चाहिँ नजिकको नाता पनि ज्वाइँ पनि हो, बहिनी उनको घरमा भए कारण उनी बितिन तापनि उहाँको छोराहरू छन्, उनीहरूसँग मेरो चाहिँ हेलमेल हुन्छ। तर वास्तवमै कुरो के रहेछ भनेदेखिलाई यो त जाने त जाने शरीर हो, तर पनि सिप र गुण भएको उहाँहरूबाट सिक्नु जरुरी हो। सबै छोरा नाति पनातिहरूले त्यो सिप गुण सिकेर सबैलाई सहयोग र सेवा गर्ने भावना उत्पन्न गरोस्, सिक्नुपर्छ र उत्पन्न उहाँको भावना उत्पन्न गरोस् भन्ने म आग्रह गर्न चाहन्छु।
उहाँबाट सिक्नुपर्छ यो कुरा।